नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा शत्रुलाई झट्का दिएको इरानका नयाँ सर्वोच्च नेताको दावी, इरानले तेलको मूल्य बढाउन खोजिरहेको अमेरिकी राजदूतको आरोप, इजरायललाई सरप्राइज दिने धम्की दिएका इरानी कमान्डरको मृत्यु, ओमान र टर्कीमा भएका आक्रमणमा इरानको हात नभएको खामेनीको दावी, पाकिस्तान र अफगानिस्तान बीच मध्यस्थ गर्न तयार रहेको पनि जिकिर, युएईमा भ्रामक सूचना फैलाउने 100 जना पक्राउ सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा प्रमुख हेडलाइन्स। भारतको सबैभन्दा पुरानो समाचार एजेन्सी युएनआई को कार्यालय सिल, प्रेस स्वतन्त्रतामा गम्भीर चिन्ता, युद्धको समयमा भ्रामक सूचना पोस्ट गरेको आरोपमा युएईबाट 100 भन्दा बढी व्यक्ति पक्राउ। इरानी तेलमा अमेरिकाले लगाएको प्रतिबन्ध अस्थायी रूपमा खुल्ला, युद्धकैबिच इरानीले मनाए ईद, आक्रमण जारी राखे जवाफ दिन बाध्य हुने इरानलाई साउदीको चेतावनी। इरान विरुद्धको युद्धमा सहयोग नगरेपछि नेटो विरुद्ध ट्रम्पको आक्रोश, भने कायर कागजी बाघ। इरानको आणविक भण्डार कब्जा गर्ने रणनीतिमा ट्रम्प प्रशासन विशेष अपरेसनको तयारी, अमेरिकालाई बेलायतको सैन्य सहयोग। र तटस्थतामा श्रीलङ्का अडिग, अमेरिकी लडाकु विमानलाई देशभित्र राख्ने प्रस्ताव अस्वीकार, ऊर्जा केन्द्रहरूमा आक्रमणको असर, हर्मुज जलमार्ग खुलाउन 6 देशले मद्दत गर्ने। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिका र इजरायलले निरन्तर गरिरहेको आक्रमणका बीच उनीहरूले ईद उल फित्र मनाएका छन्। इरानको सरकारी समाचार एजेन्सी फार्सका अनुसार ईद मनाउन ठूलो संख्यामा मानिसहरू मस्जिदमा भेला भएका छन्। रमजान समापनमा उनीहरूले ईदलाई स्वागत गरेका छन्। फार्सले शुक्रबार रातिदेखि शनिबार बिहानसम्म मशहद सहर स्थित दरगाहमा मानिस भेला भएका तस्विर भिडियो पनि सार्वजनिक गरेको छ। दरगाहलाई इरानको सबैभन्दा पवित्र स्थलमध्ये एक मानिन्छ। यस वर्ष ईद उल फित्र पर्व र इरानको नयाँ वर्ष नवरोजसँगै परेका छन्। यो इस्लामिक र फारसी क्यालेन्डर बीचको दुर्लभ संयोग हो। उता अमेरिकी वित्त विभागले इरानी तेलमा लगाइएको प्रतिबन्ध अस्थायी रूपमा हटाएको छ। यो तेल अहिले समुद्रमा छ, जसलाई बढीभन्दा बढी देशहरूलाई बिक्री गर्न अनुमति दिएको छ। अमेरिकाले वैश्विक बजारमा तेलको मूल्य कम राख्न उक्त कदम चालेको बीबीसीले जनाएको छ। अमेरिकी वित्त मन्त्री स्कट बेसेन्टले एक्स मार्फत यो अल्पकालीन अनुमतिले झण्डै 14 करोड ब्यारेल तेल वैश्विक बजारमा आउन सक्ने जनाएका छन्। बेसेन्टले इरानलाई यो बिक्रीबाट हुने कुनै पनि वित्तीय लाभसम्म पुग्न अप्ठ्यारो हुने पनि उनको भनाइ छ। यो अनुमति कडाइका साथ केवल त्यो तेलसम्म सीमित छ जुन पहिले नै बाटोमा छ। अनुमति नयाँ खरिद वा उत्पादनका लागि दिएको होइन, उनले भनेका छन्। हामी तेलको मूल्य कम राख्नका लागि इरानको ब्यारेलको प्रयोग उसकै विरुद्ध गर्नेछौँ। युद्ध सुरु भएपछि मध्यपूर्वमा ऊर्जा संरचनामा इरानी हमलापछि तेल र ग्यासको मूल्य वृद्धि तीव्र भएको छ। अहिले ब्रेन्ट क्रुड आयलको मूल्य झण्डै $112 प्रति ब्यारेल पुगेको छ, जुन शुक्रबार 3% र पछिल्लो एक वर्षमा 53% मूल्य वृद्धि हो। यता साउदी अरेबियाले इरानलाई आफ्नो पूर्वाधारमा आक्रमण जारी राखेमा बदला लिन बाध्य हुने चेतावनी दिएको छ। बीबीसीका अनुसार साउदी अरेबियाका विदेश मन्त्री फैसल बिन फरहानले भनेका छन्, हाम्रो धैर्यताको पनि एउटा सीमा छ। उनले इरानलाई चेतावनी दिँदै अगाडि भनेका छन्, हाम्रो देश र यसका खाडी सहयोगीहरूसँग धेरै शक्ति छ, चाहेमा प्रयोग गर्न सक्छन्। उनका अनुसार खाडी देशहरूसँग अमेरिका, बेलायत र फ्रान्सबाट महँगोमा किनिएका शक्तिशाली वायुसेना छन्, तर इरान विरुद्ध अमेरिका इजरायलको युद्धमा सामेल हुन धेरै जोखिम छ। अब भारतको खबर। नयाँ दिल्ली स्थित समाचार agency United News of India UNI को कार्यालय सिल गरिएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार दिल्ली प्रहरीले शुक्रबार हाईकोर्ट उच्च अदालतको आदेश भन्दै कार्यालय सिल गरेको हो। युएनआईका वरिष्ठ कर्मचारीले समाचार एजेन्सी पीटीआईसँग भने, बेलुकी केन्द्र सरकारको सम्पत्ति विभागका केही कर्मचारी आए, उनीहरूले तपाईहरूको लिज समाप्त भइसकेको छ, तत्काल स्थान खाली गर्नु भने। उनीहरू हाम्रो न्युज रुम समाचार कक्षमा पसेर जबरजस्ती हामीहरूलाई तानेर बाहिर निकाले। युएनआईले सामाजिक सञ्जाल एक्समा पोस्टका माध्यमबाट आफ्नो कार्यालय सिल गरिएको जानकारी दिएको छ। सामाजिक सञ्जालमा कयौं भिडियोहरू पनि आएका छन्, जसमा युएनआई परिसरमा ठूलो संख्यामा सुरक्षाकर्मी देखिन्छन्। उनीहरूले भिडियोमा पत्रकार कर्मचारीहरूलाई कार्यालय खाली गर्न भनिरहेको सुनिन्छ। युएनआईले एक्समा लेखेको छ, देशको सबैभन्दा पुरानो र सबैभन्दा सम्मानित समाचार एजेन्सीहरूमध्ये एक युनाइटेड न्युज अफ इन्डियाको कार्यालय सिल गरिँदा प्रेस स्वतन्त्रतामा गम्भीर चिन्ता उत्पन्न भएको छ। युएनआईले आफ्ना कर्मचारीहरू जबरजस्ती बाहिर निकालेर कार्यालय खाली गरेको, उनीहरूलाई निजी सामान समेत लग्न नदिएको आरोप लगाएको छ। कार्यालय खाली गराउने क्रममा कर्मचारीहरूमाथि दुर्व्यवहार पनि गरिएको युएनआईले बताएको छ। युएनआईले आफ्नो पोस्टमा एक भिडियो पनि सेयर अर्थात् साझा गरेको छ, जसमा उसको कार्यालयमा ठूलो संख्यामा सुरक्षाकर्मी देखिन्छन् भने कर्मचारीहरू आफूहरूमाथि धक्का मुक्का भइरहेको बताइरहेको देखिन्छन्। अंग्रेजी अखबार द स्टेट्सम्यानले एक्स पोस्ट गर्दै भनेको छ, भारतमा मिडियाको स्वतन्त्रतामाथि एक अभूतपूर्व अत्याचार र हमलाका रूपमा देशको सबैभन्दा पुरानो समाचार एजेन्सी युएनआई को रफी मार्ग स्थित कार्यालयमा पुलिस बलले साँच्चै हमला गरेको छ। कर्मचारीलाई आफ्ना सामान समेट्न अथवा व्यवस्थापन गर्ने समय पनि दिएन। इरान विरुद्ध जारी युद्धका बीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटोका सहयोगी देशहरूलाई कायरको संज्ञा दिएका छन्। शुक्रबार सामाजिक सञ्जाल ट्रुथ सोसियलमा पोस्ट गर्दै उनले नेटोका सहयोगी देशहरू इरान विरुद्ध हमला गर्न डराएको टिप्पणी गरेका हुन्। ट्रम्पले लेखेका छन्, अमेरिका बिना नेटो कागजी बाघ हो। उनीहरू आणविक हतियारधारी इरानलाई रोक्न लडाईँमा सामेल हुन चाहँदैनथे। उनले अगाडि लेखेका छन्, जब त्यो लडाईँ सैन्य रूपमा जितियो र उनीहरूलाई खतरा कम भयो तब उनीहरू तेलमा तिर्नु परिरहेको उच्च मूल्यबारेमा गुनासो गरिरहेका छन्। तर उनीहरू हर्मुज स्ट्रेट खोल्न मद्दत गर्न चाहँदैनन्, जुन एक साधारण सैन्य कार्य हो। ट्रम्पले तेलको मूल्य उच्च हुनुको कारण यही भएको बताएका छन्। ट्रम्पले लेखेका छन्, यो गर्न उनीहरूका लागि कति सजिलो छ र जोखिम कति कम छ। कायर, हामी यो याद गर्नेछौँ। गत आइतबार ट्रम्पले युरोपेली देशहरूलाई धम्की दिँदै हर्मुज स्ट्रेट खोल्न मद्दत गरेनन् भने नेटोको भविष्यका लागि धेरै नराम्रो हुने बताएका थिए। तर पनि यो कुरामा कुनै पनि युरोपेली देश सहमत भएनन्। मार्च 14मा ट्रम्पले ट्रुथ सोसियलमा लेखेका थिए, आशा छ चीन, फ्रान्स, जापान, दक्षिण कोरिया, बेलायत र अन्य देशले युद्धपोत पठाउनेछन् ताकि पूर्ण रूपमा ध्वस्त भएको देशबाट स्ट्रेट अफ हर्मुजलाई खतरा नहोस्। पश्चिम एसिया युद्धको समयमा गलत सूचना खिचेको र गलत सूचना पोस्ट गरेको आरोपमा 100 भन्दा बढी व्यक्तिलाई पक्राउ गरेको संयुक्त अरब इमिरेट्सको अबुधाबी प्रहरीले शुक्रबार जनाएको छ। खाडी देशहरूले इस्लामिक गणतन्त्रमा अमेरिका र इजरायलको आक्रमणपछि सुरु भएको द्वन्द्वको क्रममा इरानले गरेको आक्रमणसँग सम्बन्धित फुटेज र पोस्टहरूमा कडाई गरिरहेको बेला उनीहरू पक्राउ परेका हुन्। अबुधाबी प्रहरीले इरानी आक्रमण स्थल र घटनाहरूको भिडियो खिचेको र सामाजिक सञ्जाल मार्फत गलत जानकारी प्रसारित गरेको विभिन्न देशका 109 व्यक्तिहरूलाई पक्राउ गरेको घोषणा गरेको छ। अबुधाबी प्रहरीले एक्समा जारी एक विज्ञप्तिमा उल्लेख गरेको छ। यस्ता कार्यहरूले जनमत भड्काउन र समुदायका सदस्यहरूमा अफवाह फैलाउन सक्छ, विज्ञप्तिमा भनिएको छ। युएका महान्यायाधिवक्ताले गलत सूचना प्रकाशित गरेको, युद्धसँग सम्बन्धित घटनाहरूको भिडियो खिचेको वा फुटेज प्रकाशित गरेको वा शत्रुतापूर्ण राज्य र यसको राजनीतिक र सैन्य नेतृत्वको महिमा मण्डन गरेको आरोपमा अहिलेसम्म 35 जनालाई पक्राउ गर्न आदेश दिए। इरानले अमेरिकी सम्पत्तिका साथै तेल र ग्यास सुविधा, विमानस्थल र आवासीय क्षेत्र लगायत नागरिक पूर्वाधारमाथि पनि आक्रमण गरिरहेका बेला खाडीभर पनि यस्तै उपायहरू अपनाइएको छ। कतारमा अधिकारीहरूले युद्धको समयमा भ्रामक सूचना र तस्विरहरू साझा गरेको आरोपमा 300 भन्दा बढी व्यक्तिहरूलाई पक्राउ गरेका छन्। बहराइन र कुवेतले पनि यस्तै कदम चालेका छन्। अमेरिका इजरायल सैन्य अभियानको जवाफमा इरानले गरेको आक्रमणबाट खाडी क्षेत्र प्रभावित भएको छ। पश्चिम एसिया क्षेत्रमा बढ्दो तनावका बीच श्रीलङ्काले आफ्नो तटस्थ नीतिलाई कडाइका साथ पालना गर्दै अमेरिकी लडाकु विमानलाई देशभित्र राख्ने प्रस्ताव अस्वीकार गरेको छ। राष्ट्रपति अनुरा कुमारा दिसानायकेले शुक्रबार संसदमा जानकारी दिँदै कुनै पनि पक्षलाई सहयोग पुग्ने खालका सैन्य गतिविधिका लागि आफ्नो भूमि प्रयोग हुन नदिने स्पष्ट पारे। उनका अनुसार अमेरिकाले फेब्रुअरी 26मा गरेको अनुरोध अनुसार दुई लडाकु विमानलाई मार्च 4 देखि 8 सम्म जिबुटी स्थित आधारबाट मटाला अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराई 8वटा जहाज विरोधी क्षेप्यास्त्र राख्ने योजना बनाएको थियो। तर श्रीलङ्काले आफ्नो तटस्थता कायम राख्न उक्त प्रस्ताव अस्वीकार गरेको उनले बताए। उही दिन इरानले पनि भारतबाट नौसैनिक अभ्यास सकेर फर्किरहेका आफ्ना 3 युद्धपोतलाई कोलम्बोमा पोर्ट कल गर्न अनुमति मागेको थियो। राष्ट्रपति दिसानायकले भने, यदि हामीले इरानलाई अनुमति दिएको भए अमेरिकालाई पनि दिनुपर्ने अवस्था आउँथ्यो, त्यसैले दुवै पक्षप्रति सम्मान दूरी कायम राख्दै निर्णय लियो। मार्चको सुरुमा अमेरिकी सेनाले श्रीलङ्काको दक्षिणी तट नजिकै इरानी फ्रिगेट आइरिस डेनालाई टार्पिडो प्रहार गर्दा कम्तीमा 84 जना नाविकको ज्यान गएको थियो। श्रीलङ्काली नौसेनाले उक्त घटनापछि 32 जनाको उद्धार गरेको जनाइएको छ। यसैबीच अर्को इरानी जहाज आईआरआईएस बुसेहरालाई भने मानवीय आधारमा श्रीलङ्काली जल क्षेत्रमा प्रवेश गर्न अनुमति दिएको थियो। 219 सदस्यीय चालक दलको सुरक्षालाई ध्यानमा राख्दै उनीहरूलाई कोलम्बोमा शरण दिएको बताइएको छ। श्रीलङ्काले एकातर्फ आफ्नो प्रमुख निर्यात बजार अमेरिकासँग घनिष्ठ सम्बन्ध कायम राख्दै आएको छ भने अर्कातर्फ आफ्नो चियाको प्रमुख क्रेता इरानसँग पनि सम्बन्ध सन्तुलित राख्दै आएको छ। यस्तो अवस्थामा बढ्दो क्षेत्रीय तनावका बीच तटस्थता जोगाउने नीति नै कोलम्बोको प्राथमिकता बनेको देखिन्छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध जारी सैन्य अभियान बिस्तारै कम गर्ने विषयमा विचार भइरहेको बताएका छन्। पश्चिम एसियामा जारी इजरायल इरान बीच आक्रमण लगातार बढिरहेको र परिस्थिति अत्यन्तै तनावपूर्ण बनिरहेका बेला ट्रम्पको यस्तो भनाइ आएको हो। ट्रम्पले सामाजिक सञ्जाल मार्फत अमेरिकाले आफ्ना सैन्य लक्ष्य लगभग हासिल गरिसकेको बताएका छन्। अमेरिकाको उद्देश्य इरानको मिसाइल शक्तिलाई ध्वस्त पार्नु, रक्षा संरचनालाई कमजोर बनाउनु र उसलाई परमाणु क्षमता हासिल गर्नबाट रोक्नु रहेको पनि सञ्जालमा लेखेका छन्। अबको अवस्थामा युद्धलाई क्रमशः अन्त्य गर्ने दिशामा सोच्न सकिने उनले बताए। यसै हप्ता इजरायलले इरानको एउटा महत्त्वपूर्ण ग्यास फिल्डमा आक्रमण गरेपछि परिस्थिति थप बिग्रिएको छ। यसको जवाफमा इरानले कतारमा रहेको विश्वकै सबैभन्दा ठूलो एलएनजी प्लान्टलाई निशाना बनायो। यो टकरावको सीधा असर विश्व बजारमा परेको छ, जसका कारण तेल तथा ग्यासको मूल्यमा तीव्र वृद्धि देखिएको छ। इरान युद्धका सन्दर्भमा ट्रम्पका 5 प्रमुख लक्ष्य थिए, जसमा इरानको मिसाइल क्षमता र लन्च प्रणालीलाई पूर्ण रूपमा समाप्त गर्ने, रक्षा उद्योगलाई कमजोर बनाउनुका साथै क्षति पुर्याउने रहेका छन्। यसैगरी एन्टी एयरक्राफ्ट प्रणाली सहित इरानको नौसेना र वायुसेना शक्तिलाई सिध्याउने, इरानलाई परमाणु हतियार क्षमता हासिल गर्नबाट हर हालतमा रोक्ने तथा इजरायल, साउदी अरब, कतार र संयुक्त अरब इमिरेट्स जस्ता सहयोगी देशहरूको सुरक्षा सुनिश्चित गर्ने रहेका छन्। इरानको जवाफी आक्रमणमा एक अमेरिकी F-35 लडाकु विमानमा क्षति पुगेको खबर आएको छ। यद्यपि पाइलट सुरक्षित रहेको बताइएको छ। यसैबीच तेलको बढ्दो मूल्य र आपूर्ति सङ्कटलाई ध्यानमा राख्दै अमेरिकाले समुद्रमा फँसेका इरानी तेल ट्याङ्करहरूलाई अस्थायी राहत दिने निर्णय गरेको छ। ट्रम्पको बयानले अमेरिका युद्धलाई लम्ब्याउने पक्षमा नरहेको संकेत दिएको छ, तर जमिनको वास्तविक अवस्था अझै पनि तनावपूर्ण र इरान इजरायल बीच आक्रमण जारी छन्। कुनै पनि समय परिस्थिति थप भयावह हुन सक्ने देखिन्छ। यस्तो अवस्थामा कूटनीतिक प्रयास सफल हुन्छन् वा सङ्घर्ष अझै गहिरिन्छन्, त्यो भने हेर्न बाँकी नै रहेको छ। इरानले अवरुद्ध गरेको हर्मुज जलमार्ग खुलाउन 6 देशले अमेरिकालाई सहयोग गर्न सक्ने देखिएको छ। एक दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सिद्ध्याइदिने धम्की दिएका थिए। अब अमेरिकाका 6 सहयोगी देशहरू पनि सक्रिय भएका हुन्। ऊर्जा केन्द्रहरूमा आक्रमण बढेको र बिहिबार इरानले विश्वकै सबैभन्दा ठूलो ग्यास प्लान्टलाई निशाना बनाएको समयमा यी देशहरूले मद्दत गर्ने कुरा अगाडि सारेका हुन्। यी आक्रमणका कारण विश्वभर ग्यास र तेलको सङ्कट उत्पन्न हुन सक्ने बताइएको छ। मद्दत गर्ने प्रतिबद्धता जनाउने देशहरूमा बेलायत, जापान, नेदरल्यान्ड्स, इटाली, जर्मनी र फ्रान्स रहेका छन्। यसअघि ट्रम्पले विश्वका धेरै देशसँग हर्मुज जलमार्ग खुलाउन अपिल गरेका थिए, तर सबै देशले त्यसलाई अस्वीकार गरेका थिए। यद्यपि विश्वव्यापी ऊर्जा सङ्कट गहिरिँदै जाँदा 6 देश अघि आएका हुन्। यसले इरानमाथि दबाव बढ्न सक्ने बताइएको छ। यसबीच अल जजिराले अमेरिकी सञ्चार माध्यमलाई उद्धृत गर्दै अमेरिकाले इरान युद्धमा थप सैनिक र युद्धपोत पठाउने योजना बनाइरहेको जनाएको छ। अमेरिकाले F-35 लडाकु विमान, बख्तरबन्द गाडी र मिसाइलहरू पश्चिम एसिया पठाउने तयारी गरिरहेको उक्त रिपोर्टमा उल्लेख गरिएको छ। यसैबीच बेलायतले संयुक्त राज्य अमेरिकालाई हर्मुज क्षेत्रमा हुने आक्रमणका लागि आफ्ना सैन्य अड्डाहरू प्रयोग गर्न अनुमति दिएको छ। यसबारेमा डाउनिङ स्ट्रिटले शुक्रबार सार्वजनिक गरेको वक्तव्य मार्फत जानकारी दिएको हो। वक्तव्य अनुसार हर्मुज क्षेत्रमा जहाजहरूलाई लक्षित गरी भइरहेका आक्रमणमा प्रयोग भएका मिसाइल स्थल र क्षमताहरू कमजोर बनाउन यस्तो कदम चालिएको हो। साथै बेलायतले अन्तर्राष्ट्रिय साझेदारहरूसँग मिलेर उक्त क्षेत्रमा अन्तर्राष्ट्रिय जल यातायात सुरक्षित गर्ने योजना बनाइरहेको जनाएको छ। यद्यपि बेलायतले आफू ठूलो द्वन्द्वमा तानिन नचाहेको स्पष्ट पारेको छ। यसैबीच इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीले शुक्रबार बेलायती समकक्षीलाई चेतावनी दिँदै अमेरिका र इजरायलको इरान विरुद्धको आक्रमणमा सहयोग नगर्न आग्रह गरेका छन्। उनले यस्तो सहयोगले क्षेत्रीय तनाव थप चर्काउने बताएका छन्। गत फेब्रुअरी 28मा इजरायल र संयुक्त राज्य अमेरिकाले संयुक्त रूपमा तेहरान सहित इरानका विभिन्न सहरहरूमा आक्रमण गरेका थिए। उक्त आक्रमणमा अली खामेनी सहित उच्च सैन्य अधिकारी र सर्वसाधारणको पनि मृत्यु भएको थियो। त्यसपछि इरानले जवाफ स्वरूप इजरायल र मध्यपूर्व क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गर्दै मिसाइल तथा ड्रोन आक्रमणहरू गरेको जनाएको छ। इरानका सर्वोच्च नेता मोस्तफा खामेनीले अमेरिका र इजरायलसँगको युद्धमा इरानले आफ्ना शत्रुहरूलाई अचम्मको झट्का दिएको बताएका छन्। अल अक्सा मस्जिद, पश्चिमी पर्खाल र चर्चको पवित्र चिहानबाट केही सय मिटर टाढा रहेको पुरानो नगरमा विस्फोट भएपछि इजरायलले तेहरानमाथि जेरुसलेमको पवित्र स्थलमा आक्रमण गरेको आरोप लगाएको छ। युद्धको सुरुवातमा इजरायली हवाई आक्रमणमा मारिएका आफ्ना पिता अली खामेनीको उत्तराधिकारीको रूपमा नामाकरण गरिएपछि पनि खामेनी सार्वजनिक रूपमा देखा परेका छैनन्। उनले लिखित बयान मात्रै जारी गरेका छन्। खामेनीले फारसी नयाँ वर्ष नौरुजका लागि लिखित सन्देशमा भनेका छन्, इरानीहरूले दुश्मनलाई एक चकमा दिएका छन्, जसले गर्दा उनीहरू अब विरोधाभासी शब्द र बकवास गर्न थाल्छन्। खामेनीले आफ्नो सन्देशमा भनेका छन्, धार्मिक, बौद्धिक, सांस्कृतिक र राजनीतिक उत्पत्तिमा मतभेदका बावजुद यति बेला हाम्रा देशवासीहरूबीच निर्माण गरिएको एकताका कारण शत्रु पराजित भएको छ। यता इरानको शक्तिशाली सैन्य संगठन इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC को प्रवक्ता रहेका जनरल अली मोहम्मद नैनीको शुक्रबार एक भीषण हवाई आक्रमणमा परी मृत्यु भएको छ। IRGCले एक आधिकारिक विज्ञप्ति जारी गर्दै आफ्ना शीर्ष कमान्डरको मृत्यु भएको पुष्टि गरेको हो। मृत्यु हुनुभन्दा केही घण्टा अघि मात्रै जनरल नैनीले इजरायल र प्रधानमन्त्री बेन्जामिन नेतान्याहुका लागि सरप्राइज तयार रहेको दावी गरेका थिए। उनले इरानको मिसाइल क्षमता चरम अवस्थामा रहेको र शत्रुले चाँडै नै यसको असर भोग्नुपर्ने चेतावनी दिएका थिए। आफ्नो अन्तिम सार्वजनिक सम्बोधनमा उनले भनेका थिए, युद्धका बावजुद इरानले लगातार मिसाइल उत्पादन गरिरहेको छ र हामीसँग पर्याप्त भण्डार सुरक्षित छ। तर यो बयान सार्वजनिक भएको केही समयमै अमेरिकी इजरायली संयुक्त आक्रमणमा उनको ज्यान गएको पुष्टि भयो। इरानले यस हवाई आक्रमणलाई कायरतापूर्ण कार्यको संज्ञा दिएको छ। इरानी अधिकारीहरूका अनुसार यो हमला इरानको शीर्ष सैन्य नेतृत्वलाई सिद्ध्याउने एउटा ठूलो अन्तर्राष्ट्रिय षड्यन्त्रको हिस्सा हो। जनरल अली मोहम्मद नैनी IRGC का एक प्रभावशाली रणनीतिज्ञ र प्रवक्ता थिए। उनी विशेष गरी इरानको सैन्य रणनीति र मिसाइल कार्यक्रमका बारेमा कडा बयानबाजीका लागि चिनिन्थे। उनको मृत्युले इरानी रक्षा संयन्त्रमा ठूलो रिक्तता पैदा गरेको सैन्य विश्लेषकहरूको भनाइ छ। यता इरानी सुप्रिम लिडर मोस्तफा खामेनीले आफ्नो एक लिखित सन्देशमा टर्की र ओमानका केही क्षेत्रमा भएका आक्रमण इरानका तर्फबाट नभएको दावी गरेका छन्। फारसी नयाँ वर्षको अवसरमा उनले जारी गरेको सन्देश सरकारी टेलिभिजनमा पढेर सुनाइएको थियो। दुई पृष्ठको उक्त सन्देशमा उनले इरान आफ्ना पूर्व छिमेकीहरूलाई निकै नजिकको मान्ने गरेको बताएका छन्। यस्तै पाकिस्तानलाई आफ्ना पिता अली खामेनीको विशेष प्रकारले मनपर्ने देश बताएका छन्। उनले पाकिस्तान र अफगानिस्तान बीच राम्रो सम्बन्धका लागि आह्वान गर्दै आफ्ना तर्फबाट आवश्यक कदम उठाउन तयार रहेको पनि बताएका छन्। इजरायल अमेरिकासँग युद्धका बीच छिमेकी देशहरूमा भएका आक्रमणहरूलाई उल्लेख गर्दै उनले भनेका छन्, टर्की र ओमान जोसँग हाम्रो घनिष्ठ सम्बन्ध रहिआएको छ, त्यहाँका केही क्षेत्रमा जुन आक्रमण भए ती कुनै पनि प्रकारले इस्लामिक रिपब्लिकको सेना या रेजिस्टेन्ट फ्रन्टको फोर्सले गरेको होइन। उनले इजरायलमाथि इरान र इरानका छिमेकी देशहरूबीच फुट ल्याउने चाल चालेको आरोप समेत लगाएका छन्। मध्यपूर्वमा 3 हप्तादेखि चर्किँदै गएको द्वन्द्वले विश्व अर्थतन्त्र, सुरक्षा र पर्यटन क्षेत्रमा व्यापक असर पार्न थालेको छ। इरानले आफ्नो आक्रमणको दायरा विस्तार गर्दै विश्वभरका पर्यटन र मनोरञ्जन स्थललाई समेत लक्षित गर्न सक्ने चेतावनी दिएको छ। यसैबीच संयुक्त राज्य अमेरिकाले क्षेत्रीय सुरक्षा सुदृढ गर्न थप युद्धपोत र सैनिक परिचालन गर्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने सामाजिक सञ्जाल मार्फत सैन्य अभियान क्रमशः घटाउने विकल्प समेत विचाराधीन रहेको बताएका छन्। तेलको मूल्यमा वृद्धि र अमेरिकी शेयर बजारमा गिरावट आएपछि यस्तो मिश्रित संकेत आएको हो। उता इजरायलले शनिबार बिहान पनि इरानबाट मिसाइल आक्रमण जारी रहेको जनाएको छ। साउदी अरेबियाले केही घण्टाभित्रै 20वटा ड्रोन निष्क्रिय पारिएको जानकारी दिएको छ। ती आक्रमणहरू मुख्यतः तेल पूर्वाधार केन्द्रित भए पनि हालसम्म कुनै मानव क्षति वा ठूलो संरचनागत क्षति भएको छैन। खाडी क्षेत्रमा तनाव बढेसँगै हर्मुज जलडमरूको सुरक्षा चिन्ता झन गहिरिएको छ। विश्वको झण्डै पाँचौं हिस्सा तेल ढुवानी हुने यो मार्गमा अवरोध भएमा आपूर्ति प्रणालीमा ठूलो असर पर्नेछ। इरानी नेतृत्वले भने आफूहरू कमजोर नपरेको दावी गरेको छ। सर्वोच्च नेता मोज्तबा खामेनीले नवरोजको सन्देशमा अमेरिकी र इजरायली आक्रमण असफल भएको बताएका छन्। साथै इरानी सेनाका उच्च अधिकारीहरूले विश्वका पार्क, मनोरञ्जन क्षेत्र र पर्यटन स्थलहरू शत्रुका लागि सुरक्षित नहुने चेतावनी दिएका छन्, जसले द्वन्द्व मध्यपूर्व बाहिर फैलने जोखिमलाई पनि संकेत गर्दछ। तेल बजारमा अस्थिरता बढ्दै जाँदा अमेरिकाले इरानी तेलमाथिका केही प्रतिबन्ध हटाउने घोषणा गरेको छ। यसबाट मूल्य नियन्त्रणमा केही सहयोग पुग्ने अपेक्षा गरिएको भए पनि उत्पादन वृद्धि नहुँदा आपूर्ति सहज हुने सम्भावना कम देखिएको छ। यस द्वन्द्वमा हालसम्म इरानमा 1300 भन्दा बढी, इजरायलमा 15 र पश्चिम किनार क्षेत्रमा 4 जनाको मृत्यु भएको छ। अमेरिकी सेनाका कम्तीमा पनि 13 सदस्यले पनि ज्यान गुमाएका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।